नमस्कार, म राजेश हमाल। बिर्सना घरती रोल्पालीले निर्माण गर्नुभएको छोरा र छोरी बीच मतभेद गर्नुहुन्न भन्ने लघु चलचित्र समानता असाध्यै सन्देशमूलक र राम्रो छ। यसले समाजमा रहेको छोरा र छोरी बीचको विभेद अन्त्यको लागि सकारात्मक भूमिका खेलोस्। मेरो शुभकामना।
नमस्ते, म धीरेन शाक्य। बिर्सना घरती रोपालीले निर्माण गर्नुभएको समानता भन्ने लघु चलचित्र एकदमै राम्रो र सन्देशमूलक छ। यसले समाजमा रहेको छोरा र छोरी बीचको विभेद अन्त्य गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्, यही मेरो शुभकामना।
सुन्दा अचम्म लाग्न सक्छ, मान्छे चन्द्रमामा पुगिसके, तर हामी र हाम्रो समाज आज पनि छोरा र छोरी बीचको विभेदबाट मुक्त रहन सकेका छैनौँ। साँच्चै भन्ने हो भने यो कुसंस्कारको घेराबाट बाहिर निस्किन सकेका छैनौँ। यस्तै कथा बोकेको रोल्पा जिल्लाको एउटा ग्रामीण परिवेशको कथा हो लघु चलचित्र समानता। यी हुन् हरिबहादुर, जो छोरा र छोरी दुवैलाई ईश्वरको वरदान मान्छन् अनि छोरालाई काखा र छोरीलाई पाखा गर्नु हुँदैन भन्छन्। र यिनको परिवारमा यिनकी श्रीमती रमा र एउटी छोरी छन्। उनले आफ्नो छोरीलाई शिक्षा दीक्षा दिने अनि ठुलो मान्छे बनाउने सपना बोकेका छन्। त्यस्तै यी हुन् हरिबहादुरको छिमेकी रामबहादुर। उनको परिवारमा उनकी श्रीमती फुलमाया, छोरो प्रकाश अनि छोरी सीता छन्। उनीहरू छोरो पाएकोमा एकदमै खुसी छन्। उनीहरू छोरीलाई माया गर्दैनन्, उनीहरू केवल छोरालाई मात्र माया गर्छन्। उनीहरू छोरीलाई अर्काको घर जाने जात र छोरालाई बुढेसकालको सहारा मान्छन् र उनीहरू छोरीले केही गर्न सक्दैनन्, छोराले मात्र सबथोक गर्न सक्छन् भन्ने सोच।
हाम्रो समाज कहिले चेतनाले भरिने?
आमा, स्कुल जान ढिलो भइसक्यो।
खै बुढा मान्छेले कहिले बुझ्ने यार?
ए अँ साँच्चै, छोरीलाई खानासाना खुवाएर स्कुल पठाउने होइन भनेको?
तपाईँले नै खाना खाए भइहाल्ने नि।
हुन्छ नि, हिँड न जाऊँ। कस्तो भोक लागिरहेछ आफूलाई पनि। यो छ त रेडियो पनि।
जसको भैँसी उसकै वन, जसको छोरा उसकै धन। बाबु प्रकाश,
भगवानले साथ दिएपछि कसको के लाग्छ र हेर बुढी।
बाबा, मलाई खेलकुद चाहियो।
भइहाल्छ नि बाबु, भोलि तिमीलाई सहर गएर ल्याइदिइहाल्छु नि।
बाबु तँलाई स्कुल जान ढिलो भयो नि भित्र।
आमा, म पनि दाइसँगै स्कुल जान्छु नि।
अर्का घर जाने जात किन जानु पर्यो स्कुल? खुरुक्क हिँड भाँडा माझ्न, भित्र हिँड।
हिँड छोरा भित्र, स्कुल जानुपर्छ।
हुन्छ बाबा।
सीता, यो भाँडा माझेर लिएर आइज, जा छिटो।
हुन्छ आमा। आइया। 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 सीता, तिमी स्कुल जाँदैनौ? अह, जान्न, बाबाले पठाउनुहुन्न।
ल हेर, यतिखेरसम्म अझ यो भाँडा पनि धोइसकेको रहेनछ। यति धेरै कपडा धुनु पर्नेछ। खाना त सक्छस् होला नि। अनि त चाहिँ नि त गफ धोकेर यहाँ हेरिराख्ने हो कि के हो? खुरुक्क आफ्नो बाटो लाग्यो हुन्न? ला यो कपडा धो, छिटो छिटो धोएर अहिले फेरि बाख्रालाई घाँस काट्न जानु छ। अहिले म आउँदा सकेको हुनुपर्छ नि सबै काम।
Down. Please. Attention. Stand at ease. Attention. Cover up. Hands up. Hands side. Front. Attention. Stand at ease. Attention. Stand at ease. Attention. Cover up. Hands up. Hands side. Front. Up. Front. Up.
दाइ, दाइ के गरिरहेको? देखिनस् पढिरहेको? दाइ यो के हो? यो किताब तल
छोरी एरा भात खान आऊ नानी।
हजुर मम्मी, म पढ्दैछु।
होइन, खाना खाएर पढे त भइहाल्छ नि छोरी। यहाँ खाना चिसो भइरहेछ, छिटो आऊ न तल। खाना खाएर पढे त भइहाल्यो नि, छिटो आऊ खाना खान यहाँ।
ल ल आए।
यता बस नानी,
हुन्छ आमा।
थाल दिनुस् त।
बुबा, यदि हाम्रो घरमा भाइ भइदिएको भए मलाई पढाउनु हुन्न थियो है।
किन छोरी, किन यस्तो सोधेको?
आमा छोरा भएको घर छोरीलाई पढ्न दिँदैन है।
त्यस्तो होइन छोरी।
आमा छोरीको जात अर्काको घर जाने जात हो।
त्यसो होइन छोरी, छोरा छोरी भनेको त एउटै रथका दुई पाङ्ग्रा पो हुन् त। जसरी एउटा पाङ्ग्रा बिना रथ चल्न सक्दैन नि, त्यस्तै छोरी मान्छे बिना यो संसार पनि चल्न सक्दैन नि छोरी।
बुढा जाउँ, अब त अबेर भइसक्यो सुत्न। नानी हिँड्जाम।
आमा म माथि गएर पढ्छु है।
हुन्छ छोरी, तर धेरै अबेरसम्म नपढाए।
ल लिनुहोस् खानुहोस्। बाबु प्रकाश, ल ल्याऊ। ला त पनि खा।
हुन्छ आमा।
बाबु प्रकाश, ला दुध खा।
हुन्छ। मम्मी,
पढ्नुपर्छ, अब भोलि पर्सि तैँले नै हो हामीलाई पाल्ने।
म पनि दाइसँगै स्कुल जान्छु नि।
छोरीले किन पढ्नु पर्यो र? आखिर बिहे गरेर गइसकेपछि दाउरा घाँस मेला पात चुलो चौको गर्ने हो, त्यसको लागि किन पढ्नु पर्यो?
खोइ मैले पनि पढिनँ, हिजो मैले पनि पढेको भए त आज यो घरको काम कसरी जान्ने थिएँ र? छोरीले त घरको काम पो सिक्नुपर्छ त।
त्यही त भनेको।
त्यसैले छोरीले पढ्नु पर्दैन। बाबु यो सेलाइसक्यो, दुध खाऊ बाबु।
मम्मी मलाई भात पुग्यो,
ल ल बाबु, हात उठेर जाउ सुत्न, निन्द्रा पनि लाग्यो होला।
म त डोराइसकेँ मम्मी।
ल ल बुढी, मलाई पनि पुग्यो अब। ल म पनि उठेँ।
त चाहिँ कहाँ जान लाग्यो नि फेरि? यो सबै भाँडा धोएर आइज, सबै पखालेर जुठो राख्नुहुन्न।
हुन्छ आमा।
ल ल भाँडा माझेर मात्रै सुत।
मात्रै दिन्छस्, बहिनीलाई दिँदैनस्। मलाई बाबा मम्मीले कस्तो गर्नुहुन्छ, मेरो बाबा मम्मीले कस्तो पिट्नुहुन्छ। मलाई त कसैले नि माया गर्दैनन्, तर तैँले मलाई माया गर। म तँलाई छोडेर कहीँ नि जान्न।
सीता, कति ढिलो गरेको? ला घाँस काट्न जा।
हुन्छ आमा।
त थाकिसकिस् होला, आइज भित्र, म दुध तताइदिन्छु।
बुढी, मलाई पनि एक कप चिया बना त।
बुवा, मलाई मोबाइल चाहिएको थियो। दुई।
म पर्सि सहर गएर ल्याइदिउँला।
मेरै आमा अन्डोको बोकेर कता भने
जता भए पनि तँलाई किन चाहियो?
त्यतिकै क्या, तिमी पनि नपढेको म पनि नपढेको कुरो मिल्छ क्या।
ए हो, मेरो घरको बाख्राले पनि पढेको छैन, त्यहीसँग कुरा मिल्छ होला नि। ल छोड।
छोराले जे गरे पनि सही ठान्ने कारणले गर्दा प्रकाशका आमा बाबुले प्रकाशलाई समयमै गाली गर्न सकेनन्, जसले गर्दा प्रकाश कुलतको बाटोमा लाग्दै गयो।
बाबु प्रकाश,
को हो?
यो चुरोटको धुवा कहाँबाट आएछ?
खै बुवा, बाहिरपट्टि कसैले खाइरह होला।
ल ल छोरा, राम्रोसँग पढ है।
हुन्छ बुवा। यस। ओए, म गीता भाटको घर आउँछु ल। ल ल ल ल, ओके। गीता, ए गीता, के भएको छ तिमीलाई आजकल? तिमी त आजकल बोल्दा पनि बोल्दिनौ। हेर, म तिमीलाई कति माया गर्छु, तिमीले मेरो मायालाई बुझ्ने कोसिस गर न है।
हेर प्रकाश, हाम्रो यो माया लाउने समय होइन र बिग्रेर हिँड्ने समय पनि होइन। पढ्ने समयमा यो सब ठिक होइन। र अर्को कुरा, म तिमीलाई माया गर्दिनँ।
तिमीले मलाई माया गर या नगर, म त तिमीलाई नै माया गर्छु र तिमीलाई पाउन म जे गर्न पनि तयार छु।
सर आउनुभयो।
Morning sit down. हामीले हिजो धुम्रपान सम्बन्धी पाठ पढेका थियौँ। त्यस सम्बन्धी मैले तिमीहरूलाई केही क्वेसन सोध्छु भनेको थिएँ, पढेर आछौ? म सोधौँ त तिमीहरूलाई।
ल महेश, उठ त बाबु।
हजुर सर।
धुम्रपान भनेको के हो?
चुरोट सुर्तीजन्य पदार्थको सेवनलाई धुम्रपान भनिन्छ।
ल ओके, भेरी गुड। प्रकाश, तिमी उठ त।
Yes sir.
प्रकाश, तिम्रो टाई मिलाउ त। के बनाएको टाई? राम्रोसँग लगाऊ।
हस् सर, मिलाउँछु।
भन त, धुम्रपानका असरहरू के के हुन्?
थाहा भएन सर।
हिजो मैले घरमा पढेर आऊ भनेको पढेन?
सर, घरमा धेरै काम थियो सर, पढ्नै भ्याएन।
भोलि राम्रोसँग पढेर आऊ फेरि। बस।
हस् सर।
ल, यो पाठका सबै क्रियाकलापहरू गरेर आउनु। भोलि हामी नयाँ पाठ सुरु गर्छौँ। Thank you class.
ए केटा, जाऊ यार, बुढोले भेजा खराब गरे यार।
त्यही त यार।
जाऊ हिँड।
मलाई नि सोधिन्छ भने क्या डर लागिरह्यो यार।
चुरोटले नि झ्याप पार्यो।
अँ हो यार, अँ हो।
ओ मैया हो, कता हो?
तँलाई धनी बाउको बिग्रेको छोरा अहिले 6 नम्बरको चप्पलले हानेर 9 नम्बरको दाग बसाइदिउँला अनि थाहा पाउलास्।
ओहो, मैया रिसाउँदा त झन् च्वाक पो देखिँदो रहेछ त हो।
हेर्छौ, फोहोरलाई चलायो भने आफ्नै मुखमा छिटा पर्छ।
मैया त्यसरी नभन न।
मैयाहरू रिसाएर पाए।
आमा, एउटा कुरा भन्नु।
के कुरा भन्न?
आमा, आज दाइले पल्लो गाउँको केटीहरूलाई जिस्काउनु भयो अरे, स्कुलमा पनि बस्नुहुन्न अरे।
त चुप लाग, छोरो मान्छे हो, छोरो रमाइलो गरे होला नि। त खुरुक्क लाएर आफ्नो काम गर्न।
बुबा, आमा, मलाई पनि पढ्न रहर छ, मलाई पनि स्कुल पठाइदिनु।
तैँले पढेर के गर्छस्? दाइले पढेर जागिर खान्छ। भोलि पर्सि हाम्रो बुढेसकालको सहारा उनै हो।
छोरी मान्छे पनि त पढेर ठुलो मान्छे हुन्छ नि। आज भोलि सबैतिर छोरी मान्छेलाई पनि पढाउँछ।
हो, सीताले ठिक भनिन्, छोरी मान्छेहरूले पढ्न पायो भने उनीहरूले गर्न सकेको काम केही पनि छैन।
हो त, विदेशमा झन् अझ देश पनि महिलाले चलाउँछन्।
बरु सिधै भन न, छोरोलाई पढाएर प्रगति गर्न लाग्यो भनेर डाहा लाग्यो होइन तिमीहरूलाई?
त्यही त भनेको, घरमा छोरी मात्रै हुनेको फुर्ती ठुलो, छोरीलाई पढाएर के के नै हुन्छ भन्ने ठानेको होला। भोलि नाकै काटेर जान्छ अनि थाहा हुन्छ।
ठिक छ, ठिक छ नि त। छोरोलाई राम्रोसँग पढाउनुहोस्, ठुलो मान्छे बनाउनुहोस्, राम्रो प्रगति गर्नुहोस्। हामीलाई के को डाहा होइन त बुढी, जाऊ हिँड।
जाऊ जाऊ, त खुरुक्क लाएर आफ्नो काम गरिहाल त, जा भित्र।
हुन्छ बुवा।
बुढी, मकै सर्ने बेला पनि हुन लाग्यो।
त्यही त बुढा, पानी नै पर्दैन यसपालि। बुढा, ऊ हेर्नु त, हरिबहादुरकी देश चलाउने छोरी आयो।
चुप चुप।
नमस्कार काका काकी।
नमस्ते नमस्ते।
जङ्गल जान लाग्नुभयो?
हामी जतासुकै जाउँ तँलाई के मतलब? बडा आइस जान सुन्ने भयो कि।
काका, मैले केही गल्ती भनेर?
चुप लाग, खुरुक्क जा आफ्नो बाटो।
छोरी नानी ल चिया खाऊ।
हुन्छ आमा, यहीँ राखिदिनुहोस् न।
होइन, छोरीलाई चिया किन नि, भित्र दुध छ, दुध ल्याएर देऊ न।
होइन बुवा, सधैँ दुध कति खानु, आज त म चिया नै खान्छु।
मैले पनि पढ्न पाएँ।
ए सीता, घाँस काट्न जान लागेको?
होइन, घुम्न जान लागेको।
ए हो र, अनि मैले पनि को घुम्न जाला भनेर सोध्दै थिएँ, साँच्चै जाने चाहिँ कहाँ रे?
कहाँ आउनु नि, तिम्रो टाउकोमा।
ए हो र, त्यसो भए नजाउँ रे।
अब त साथी हो, एक्जाम पनि सिद्धियो, टेन्सन पनि सक्यो।
होइन यार, रिजल्ट पो कस्तो आउने हो?
रिजल्ट त बालै भन्यो नि हौ।
त्यसो नभन न यार, यदि फेल भयो भने 10 वर्ष बर्बाद हुन्छ। हो यार, मलाई पनि डर लागिरहेछ। सुन साथी हो, अर्को शनिबार त रिजल्ट पनि आउने रे।
किन सिरियस? खै चाहिँ
ओए चुरोजी।
ए ल ल ल, खाऊ न त।
खैले
खैले न सलाइले न सलाइले न सलाई।
ए ल ल सलाई।
हावा चलिरहेछ यार।
म बालिहाल्छु नि।
खै बाल। जाउँ।
प्रकाश बाबु प्रकाश कता गएछ?
किन आमा, म सुतिरहेको थिएँ।
ल छोरा, अस्ति मोबाइल ल्याइदिनु भनेको थिइस् नि, सहरबाट ल्याइदिएको छु ल।
वाह, मैले पनि देखाउने भयो मेरो साथीहरूलाई।
तैँले अस्ति मागेका थिइस् नि। ल तेरो लागि कपडा।
आमा, मलाई केही ल्याइदिनु भएन? मेरो लुगा पनि पुरानो भइसक्यो।
तैँले मलाई मात्रै ल्याइदिएको भनेर डाहा गर्छस्?
तँलाई किन चाहिँदैन लुगा? जा घाँस काट्न र भाँडा धुन मात्रै। जा बाख्रालाई घाँस काट्न। जाऊ भित्र।
मेरी आमा, अनि बाढी आए चाहिँ कता जान लागेको?
कता हुनु नि, एसएलसीको रिजल्ट आएको छ रे, त्यही हेर्न जान लाग्यो नि।
ए ल ल, अनि लड्डु खान पाइन्छ होला नि?
जाब लड्डु मात्रै पास भयो भने त पार्टी नै दिन्छु नि। ल त म लागेँ।
ल ल, मेरी आमा पार्टी दिने रे, भरे पेट भएर आउने होला। लड्डु गोबर गणेश।
ए केटा, रिजल्ट आएर हेर्नु जाने होइन?
के हेरिरहने यार, आफू त सियर पास हो नि।
अँ, पास पछाडिबाट।
यसपालि त टन्नै चेलो छु यार। ल बाजी राख्छस्?
राख्छु नि। ल सय सय बाजी।
ल ल बाजी।
ए हल्ला न, ल जाउँ जाउँ जाउँ।
जाउँ।
रिजल्ट चाहिँ कहाँनिर टाँसेछन् देखिँदैन त।
यहाँनिर टाँसेको रहेछ।
ल यता रहेछ यता।
मेरो नाम त स्योर छ यार। उर्मिला, पर्मिला, सुनिता, शेखर, अनिता, विनिता।
हेत्तेरी प्रकाश, के हो तँलाई रिजल्ट हेरेको? नाम लामो होला, अट्दैन भनेर होला।
होइन के हो, नामै छैन यार।
केही छैन, ठुला बडाको नाम सानो पानामा अटेन होला। उफ, फेल भइएछ यार। जाउँ।
जाउँ साथी।
साँच्चै राधा, रिजल्ट पो के आउने हो?
यस, म फर्स्ट भएँ नि।
म पनि पास भएछु।
गीता, अब हिँड, आमा बुवालाई पनि यो खुसीको कुरा सुनाउनुपर्छ।
ल जाउँ।
बुढा, आज हाम्रो छोरीको एसएलसी को रिजल्ट पास भयो कि फेल भई?
त्यही त, अहिलेसम्म आएको पनि छैन।
बुवा, आमा।
के भयो छोरी?
म यसपालिको एसएलसी परीक्षामा जिल्ला फर्स्ट भएँ नि।
स्याबास छोरी, अब सहरमा गएर नर्स पढ्ने।
देख्नुभयो त हाम्रो छोरी?
आखिर छोरी कसकी?
छोरी त मेरै हो नि।
ल ल, तिम्रै हो नि। नरिसाइकन एक मिठो चिया खुवाउ न खुसीमा।
ल ल, भित्र जाउँ न त।
यसरी हरिबहादुरको छोरी राधा अवसर र मेहनत दुवैका कारणले गर्दा एसएलसी परीक्षामा राम्रो अङ्कका साथ उत्तीर्ण भइन्।
यार पैसा पनि सकिसक्यो यार। अस्तिसम्म त पढ्छु भनेर पढाइको बहानामा पैसा मागिन्थ्यो यार। अब के भनेर माग्ने यार घरमा पैसा यार।
त्यही त भने यार प्रकाश, पढाइ सकिसक्यो तर पास हुने कहिले होइन, कहिले पास हुन सकिएन यार।
उफ।
ए प्रकाश, तैँले गीतालाई माया गर्छस् होइन?
त्यो पनि सोध्ने कुरा हो यार, तर सधैँको लागि होइन क्या यार।
ऊ हेर त, गीता पनि यतै आउँदैछ यार।
एकटा हो, तिमीहरू जाऊ त, आज भने मजा आउने भयो।
त्यही त यार। अँ ल जाउँ यार।
कता जानु लाग्यो गीता? म तिमीलाई धेरै माया गर्छु गीता। आउन अँगालोमा, आउन अँगालोमा, आउन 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 के आउन। होइन यो फेरि को आएको हो? आया आया, तँलाई क्लियर गरिदिन्छु।
मेरी आमा राधा घुम्न जान लागेको।
हो त नि दाइ।
अरे दाइ रे, दाइ चाहिँ अलि नभने भए हुन्थ्यो।
अनि काका भन्नु त?
तँलाई राधा पैसाले माथि कि राधे।
ल छोरी, सहरमा गएर राम्रोसँग पढ है।
ल ल, के बच्चा जस्तो रोइरहेको? हाम्रो छोरी के सधैँको लागि जान लाग्यो र? ऊ त हाम्रो सपना पुरा गर्नको लागि पो जान लाग्यो त।
आमा, बुवा, म सहर गएर राम्रोसँग पढेर हजुरहरूको सपना पुरा गर्छु अनि गाउँ फर्केर सबैको सेवा गर्छु।
स्याबास छोरी, मैले तिम्रो त्यो अङ्कल श्यामलाई भनेर सबै कुराको बन्दोबस्त मिलाइदिइसकेको छु।
सहर पुग्न बित्तिकै फोन गर है छोरी।
ल राम्रोसँग जाऊ है छोरी।
बुवा, आमा राम्रोसँग बस्नु है।
ल राम्रोसँग जाऊ है छोरी।
चुरोटले मात्र मजा आएन यार रवि।
के गर्ने यार प्रकाश, गोजीमा खडेरी लागेको छ।
होइन यार रवि, अब त केही गर्नै पर्छ।
आइडिया यार।
कस्तो आइडिया यार?
कस्तो आइडिया?
ऊ पारी हेर त केटा हो, मोबाइल त महँगो बोकेको छ।
कुरा त ठिकै गरिस् यार।
हो यार, कम्तीमा पनि 20-25 हजार आउँछ यार। लुट्दिउँ। ओए मोबाइलमा ब्याग they त, त बढी बोल्छस्। हान्ने हान्ने, यसलाई यसलाई दिइहाल। खोज्छ, भाग भाग भाग, ओए भाग भाग।
जाऊ जाऊ केटा।
कति लडी केटा हो, भागौँ भागौँ ल भागौँ भागौँ। ओए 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 आइज, ओए ओए आइज, ओए छिटो भाग।
ओए आइज, अहिले मान्छेले देख्छ, छिटो आइज।
मेरी आमै के गरेको पख प्रकाश है, पख तँलाई म पुलिसलाई भनिदिन्छु पख।
ओए आइज, अहिले मान्छेले देख्छ, छिटो आइज।
आमै मेरो आमै पख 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 प्रकाश है।
ल चेस।
ओहो
घर जान सकिन्छ सक्दैन केटा हो?
गइहाल्छस् नि यार, तेरो भन्दा मेरो घर टाढो छ क्या।
चिन्ता नगर प्रकाश, घर कति टाढो छ तेरो?
त्यही त भने यार, साथी भएको केही काम लागेन यार।
धेरै खाएपछि त मेरो खुट्टै लाग्दैन यार।
पुऱ्याइदिउँ नि।
पढेर पनि के गर्नु यार साथी हो यार। एसएलसीमा सधैँ फेल भइहाल्यो यार।
त्यो त हो है,
त्यो पैसाले पनि मोज भइरहेछ यार।
त्यो त हो है।
बोकेर भए नि लैजाउँ न।
कति टाइम लाग्यो र, छिटो पार न।
एक दिनमा झेली गर्ने हो।
होइन, तिमी त ओभर भइरहेको छ।
मैले देखिरहेको छु तँले झेली गरिरहेको छु।
यार साथी काम सकिनु पऱ्यो नि।
तैँले पनि झेली गरेर ठिक हो, तिमी त ओभर नगर।
त म त खेल्नु।
किसेस नगर्ने यार, छिटो ओभर बनिरहेको हो। म न्यु खोजेको। ओए बढी बोल्छस्, ल चुप। तैँले को साथी खोजेको?
आया आया नि पक्लास तँलाई।
प्रकाश के गरिस् यार?
साले किन कराउँछ त? आफै झेली गर्छ, आफै कराउँछ।
उठौँ, भागौँ प्रकाश, भागौँ भागौँ प्रकाश भागौँ।
हान्ने सालेलाई।
कहाँ भाग्लाइस्? पक्लास तँलाई, पक्लास।
सर
के भयो? के
म तपाईँहरूलाई नै खोज्न जाँदै थिएँ। त्यो मेरो घरभन्दा यतापट्टिको प्रकाश छ नि सर, एउटा केटीलाई मारेर त्यसको मोबाइल र पैसा लुटेर लगेछन् सर।
कहाँ छ, कहाँ त्यो?
सर यता गएको छ सर।
ए केटा जाउँ।
ज्यू नमस्कार।
नमस्कार। के कति काम भ्याउनु भएको थियो? फुलमाया गुन्द्री ल्याएर बुझ्छौ त यहाँ पाहुनाहरूलाई।
हस्, ल बस्नुहोस्।
बस्नुहोस्, बसेरै कुरो गरौँ न।
हाम्रो छोराको लागि हजुरहरूको छोरी माग्न आयौँ।
ए राम्रै भयो, हामीले पनि हाम्रो छोरीलाई बिहा गरिदिन सोचेका थियौँ।
एकचोटि तपाईँहरूको छोरी हेर्न पाए नि हुन्थ्यो।
छोरी पानी लिन गएकी छे, ऊ छोरी पनि आइपुगी।
आमा, मलाई केटी मन पर्यो, अब बिहेको कुरा गरौँ न। केटो पनि हेरे के अरे, ठिकै लाग्यो, राम्रै छ। अब छिटै तयारी गरौँ न। तपाईँहरू अब के भन्नुहुन्छ?
हुन्छ नि त, हामी साहित्य हेरेर हजुरहरूलाई खबर गर्छौँ। हस् त, अहिले हामी लाग्छौँ।
ल हस् त, नमस्ते।
आमा, कसको बिहेको कुरा गरेको?
कसको बिहेको कुरा गर्नु नि, तेरो बिहेको कुरा गरेको नि। अब बिहा गर्ने, घर गरेर खाने। ल हिँड भित्र।
हुन्छ आमा।
बहिनी, तिमीले एउटा कुरा सोधु?
के कुरा हो भन्नु न।
अनि मैले सुनेको सीताको बिहाको दिन ला छोरी हो।
हो, छोरी मान्छेलाई धेरै माइत बसाल्नु हुन्न के, पठाइहाल्नुपर्छ।
सीता त सानै छिन् नि।
हामीले त्यो उमेरमा दुईटा छोराछोरी पाइसकेका थियौँ, कोही सिकाउने रहेछन्। खै साडो, म त लागेँ।
उफ, कहिले नबुझ्ने भए।
त्यही त भने काकी।
ए रवि,
मेरी आमा, सपना हो कि विपना हो? सधैँ झर्केर बोलाउने मान्छेले त आज त रवि भनेर बोलाइबा।
त्यस्तो होइन रवि, म तिमीलाई बिहेको निम्तो भन्न आएको।
निम्तो? के को निम्तो? दाइको बिहेको हो, अनि हामी चाहिँ कहिले गर्ने नि?
होइन रवि, मलाई माफ गरिदेऊ, मैले तिमीलाई धेरै सताएँ है। अब म बिहे गरेर जाँदैछु।
राम्रै त भने।
ल बिहेमा आऊ है।
प्रकाश भन्नेको घर यही हो।
हो, के भयो?
तपाईँको प्रकाशले एउटा केटीलाई मारेर मोबाइल लुटेर भाग्यो। यही हो प्रकाश भन्ने?
बिन्ती छ सर, आज मेरो बिहे हुँदैछ।
आया,
मेरो बिहे नहुँदासम्म मेरो दाइलाई नलानु न सर।
ल ठिक छ, यो बिहा सकेपछि यसलाई म लिएर जान्छु। छोडिदेऊ यसलाई। ल आइज,
ल राम्रोसँग जाऊ है बहिनी।
हुन्छ दाइ।
प्रकाशका बा, प्रकाशको बुवा रोक्नु न हाम्रो छोरालाई।
हिँड बाबा घर, अब पछि आउँछु
भयो बुढी, भयो चल्ला, पिर नगर।
बाबा, एउटा कुरा थाहा पाउनु भयो तपाईँले?
के कुरा छोरी?
तल घरको सीताको दाइलाई पुलिसले लग्यो।
किन र? छोराले के गरेछ र? छोराले त खुबै सुरखुरी डल्लो भन्ठान्थे।
एउटा केटीलाई मारेर गहना लुटेछ।
प्रकाशको बाबामा छोरीलाई नोकरीको भन्दा बढी काम लगाउँछ। छोरीलाई भने बिहे गरेर पठाइहाले, छोरो भनेर मुखमा खुट्टा टेक्दैन थिए, छोरोलाई पनि पुलिसले लगिहाल्यो।
छाड्नु कुरा, जाउँ भित्र खाना खान पछि।
हिँड हिँड जाउँ तिमी।
ओए हेर न, त्यो राधा होइन र?
हो हो, राधा हो। यो त सहर पढ्न गएको थियो त। साँच्चै राधा, तिमी सहर पढ्न गएको होइन र?
म त पढाइसकेर फर्किसकेँ नि।
साँच्चै तिमी के जाति पढ्न गएको होइन र?
के जाति होइन दिदी, म त समाजसेवा गर्नका लागि
नर्स बनेर फर्केँ। अब आफ्नै गाउँमा बिरामीहरूको उपचार गर्छु। ल ल, मलाई ढिला भइसक्यो, म स्वास्थ्य चौकी पनि जानु छ, अहिले म गएँ है।
ल, हाम्रो पनि पानी भरे जाउँ न त।
हुन्छ।
ल ल।
आज म धेरै खुसी छु। मैले सोचेको सपना आज मेरो छोरीले पुरा गरिदिएको छ।
हो बाबा, अब म यही गाउँको सेवा गर्न भनेर आएकी। हेलो, ल म आइहालेँ।
हाम्रो छोरी कहाँ जान लागेछ?
खै
आमा, हस्पिटलमा बिरामी आएको छ अरे, छिटै जानु पर्ने भयो, म गएँ है आमा।
ल ल जाऊ।
बुढी छोरी पनि गइहाली। एक कप मिठो चिया बनाउ न त।
है यो बुढा पनि कति जिस्केको।
नै नै जिस्केको नि।
प्रकाशको बा, ए प्रकाशको बा,
ओह, म यहाँ भित्र काम गर्दै थिएँ नि, कति कराइरहेको तँलाई पनि कहिले सन्चो नहुने भइगयो।
प्रकाशको बा।
छोरो पनि जेल पर्यो, छोरीलाई पनि बिदाई गरिहाल्यौँ। अब त यो घर पनि सुनसान हुन थाल्यो मलाई त।
तँलाई कुलङ्गार्ने बिहा गरेको यत्रो वर्ष भइसक्यो, अझै बच्चा पाउने होइन?
यसलाई घरमा राखेर त केही काम छैन, वंश चलाउन त एउटा छोरा चाहियो नि छोरा। अब अर्को बिहे गर्नु पर्यो।
त्यसो नभन्नुहोस् न आमा।
जा गाई बस्तु भोकाइसक्यो, घाँस काटेर लिएर आइज। घाँस काट्न जा छिटो।
जाऊ छोरा भित्र खाना खाना।
हस्।
सीता, तिमीले कस्तो हालत बनाएको अनि कस्तो दुब्लाएको, खाना पनि खान्नौ कि क्या हो?
होइन, ठिकै छ। तिमी त धेरै दिनपछि देख्यौ नि।
म पढ्नका लागि सहर गएकी थिएँ अनि पढाइसकेर गाउँको सेवा गर्न फर्केँ। अब गरिब असहायहरूको सेवा गर्छु। अनि तिम्रो बिहे भएको धेरै भयो, बच्चा बच्ची कति छन् नि? किन, के भयो? तिमी त रुन पो थालेछौ।
मेरो बच्चा नभएकोले।
मैले बुझेँ, भोलि स्वास्थ्य चौकी आऊ, सबै ठिक हुन्छ। नरौ, मलाई अहिले हतार पनि छ, म गएँ है। ए सीता, तिमी आयौ, बस।
आए।
सीता, तिमी यता आऊ त, यो बेडमा सुत त।
म आमा बन्न सक्दिनँ हो?
अहिले ब्लड चेक नगरी केही भन्न सकिँदैन। प्रेसरहरू सबै ठिकै छ। एकछिनभित्र आऊ त। किन आत्तिन्छौ सीता? अब खुसी हौ, तिमी छिट्टै नै आमा बन्दैछौ।
ए हो र, म अहिले गएँ है।
ल ल।
होइन, छोरी आउने बेला भइसक्यो, केही खाजा बनाउन बुढी।
आमा।
तिमी आइपुगे छोरी?
अँ आइपुगे आमा, तर दिक्क लागेको छ।
किन र छोरी?
बिचरी सीतालाई बच्चा नजन्माएको भनेर श्रीमान र सासूले सधैँ पिट्दो रहेछ, तर अहिले भने उनी बच्चा पाउने भएकी छिन्।
दिदी पल्लो घरको आन्टीलाई सन्चो नै भएन।
खै सीताको परिवार पनि नबुझ्ने रहेछन्।
ए हो र, ल हिँड। बाबा आमा म गएँ है। खै खै काकी, के भयो काका?
थाहा छैन नानी, धेरै दिन भयो बिरामी भएको।
काका काकीलाई धेरै गाह्रो भयो जस्तो छ, हस्पिटल लैजाउँ है। ल ल ल हस्पिटल लैजाउँ।
हुन्छ लगौँ।
काका तपाईँ एकछिन मसँग भित्र आउनु त। काका यहाँ बस्नु त। हेर्नुहोस् काका, काकीलाई टाइफाइड भएको रहेछ। समयमा नल्याएको भए जे पनि हुन सक्थ्यो, तर चिन्ता मान्नु पर्दैन। केही औषधि लेखिदिएको छु, लगेर नियमित खुवाउनु होला है।
हुन्छ छोरी,
लिनुहोस्, यो नियमित खुवाउनु होला।
मैले अब काकीलाई लिएर जाँदा हुन्छ त छोरी?
हुन्छ काका, दबाई नियमित खुवाउनु होला है।
छोरी लाग्यो है त,
हुन्छ काका, काकीलाई राम्रोसँग लानु है।
जाउँ बुढी। उफ, प्रकाशकी आमा कति सुतिराखेको? उठ अब, औषधि खाने बेला भयो, उठ। ल बिस्तारै औषधि खाऊ।
कस्तो छ काकी अहिले तपाईँलाई? धन्न पल्लो घरकी नानी डाक्टर भएर गाउँमै आएकी रहेछन् त बाँच्नुभयो। छोरी मान्छेहरूलाई हेला गर्नुहुन्न, आज त्यही छोरीले तपाईँको ज्यान बचायो। ल त काका अहिले लागेँ।
औषधि खान थालेपछि अलिक केही कमी भएको छ नानी।
हेर्नुहोस् काका, छोरा छोरा भनेर मर्यादा गर्नुहुन्न। धन्न पल्लोघरकी बहिनी नर्स बनेर आएकी रहेछिन् र बाँच्नु भयो काकी। काका काकीलाई केही तलमाथि भइदिएको भए प्रकाश पनि जेल गइहाल्यो, सीतालाई पनि बिहे गरेर पठाइहाल्नु भयो, दागबत्ती दिने कोही हुने थिएन।
काका, छोरा र छोरी एकै सिक्काका दुई पाटा हुन्। छोरालाई काखा, छोरीलाई पाखा गर्नु हुँदैन। अवसर मिलेमा छोरी पनि ठुलो मान्छे बन्न।
हो छोरी, हामीले ठुलो गल्ती गरेका रहेछौँ, हामीलाई माफ गरिदेऊ।
काकी, माफी मसँग होइन, सीतासँग गएर माग्नुहोस्। सम्झिनुहोस् त, तपाईँले बिचरीलाई कति हेला गर्नुहुन्थ्यो। एक दिन तपाईँ पनि छोरी भएर बस्नुभयो।
हो छोरी, हामी भोलि बिहानै भएर सामान थाल्छौँ र अरूलाई पनि भन्नेछौँ छोरा या छोरी दुवै बराबर भनेर।
काका, भोलि म पनि जान्छु, मलाई पनि खबर गर्नु होला है। ल अहिले हतार भयो, म पनि गएँ है।
काका हामीलाई पनि ढिलो भइसक्यो, हामी पनि गयौँ है।
बुढी अब अँध्यारो पनि भइसक्यो, हिँड हामी पनि भित्र जाउँ। बिस्तारै बुढी बिस्तारै। राधा, ए राधा।
ए काका काकी आउनुभयो? ल म एकैछिन आइहालेँ है। ल जाउँ।
जम जम।
लौ नानी, यहाँ के भएछ? विक्रमका बा यहाँ हेर्नु।
विक्रम यता हेर त, यता हेर। होइन के भयो, किन कराउँछ यो?
के भयो यस्तो? आऊ न आऊ, गाउँलेहरू आऊ।
गुहार गाउँले हो, आउन हो, के भयो? गुहार गुहार।
होइन के भएछ? खै छोरी
के भयो?
सीता,
छोरी, छोरी, नाइ सीता, हामीलाई छोडेर नजाऊ सीता।
लौ दिदी के भयो?
छोरी, यो कसरी भयो?
काकी, काकी,
ए विक्रम, पानी लिएर आइज त यहाँ।
काकी, काकी।
आमा यी पानी।
छोरी, खै मेरो छोरी?
काकी, अब आफूले आफूलाई पछुताएर केही हुनेवाला छैन। सम्हाल्नुहोस् आफूले आफूलाई।
प्रकाशका बा।
बुढी, जीवनमा हामीले धेरै ठुलो पाप गरेका छौँ। सायद भगवान्ले पनि हामीलाई माफी दिँदैन होला। छोरीले आत्महत्या होइन, हामीले मारेका हौँ। सायद हामीले छोरा र छोरीलाई समान व्यवहार गरेको भए आज यो दिन देख्नु परेको थिएन। हो बुढी, हामी पापी हौँ। बुढी उठ, बुढी उठ, उठ बुढी, अब पछुताएर के हुनेवाला छैन।
प्रकाशका बा, सीता।
यो सब हामीले गरेको कुकर्मको फल हो बुढी। हामीलाई छोरा छोरीको पाप लाग्नेछ बुढी।
काकी जाउँ यतै।
अन्त्यमा हामी यति मात्र भन्छौँ, छोरालाई काखा छोरीलाई पाखा गर्ने नगरौँ। अवसर पाए भने छोरीले पनि छोराले जस्तै महान कार्य गरेर देखाउन सक्छन्, जसका उदाहरणहरू Florence Nightingale, Mother Teresa, Sonia Gandhi लगायत छन्। हाम्रो डकुमेन्ट्रीको मुख्य उद्देश्य नै समाजमा भइरहेको महिला हिंसाको अन्त्य गर्नु हो। कतै तपाईँले पनि आफ्नो छोरीमाथि अन्याय त गरिरहनु भएको छैन। छोरा र छोरी दुवैलाई सम्मान व्यवहार गरौँ, छोरा र छोरी दुवैलाई स्कुल पठाऊ, महिला हिंसाको अन्त्य गरौँ।